कार्पेटको व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु यहाँलाई। म हुँ सुरज पौडेल। दर्शक, अहिले हामीले कुराकानी गर्दैथ्यौँ चलचित्र वृन्दावनका निर्देशक राजबहादुर सानेसँग। अहिले हामीसँग कुराकानी क्रममा उपस्थित भइसक्नु भएको छ आजबाट चलचित्र जिसम देशव्यापी रूपमा प्रदर्शन भइरहेछ। हो, यसै चलचित्रका नायक सुरेन्द्र बुढा हामीसँग उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा सुरेन्द्रजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
चलचित्रको रेस्पोन्स कस्तो छ? चलचित्र आजबाट देशव्यापी रूपमा जिसम चलचित्र प्रदर्शन भइरहेको छ, बताइदिनुहोस् न।
ठिकै छ, जे होस् अझै पनि आश गरेको छौँ धेरै दर्शकहरूले श्रोताहरूले हेरिदिनु हुनेछ भन्ने। हामी पनि केही प्रमोसनमा अझै पनि हिँड्दैछौँ, लाग्दैछौँ, हलहरूतिर जाँदैछौँ।
तपाईँले खेल्नु भएको चलचित्र त डिल्लीराम पहिलो होला होइन? अनि प्रदर्शन भएको चाहिँ यो चलचित्र पहिलो होला।
हजुर, दिल्लीराम चाहिँ मैले मेरो सुटिङको हिसाबले डेब्यू मुभी हो, तर हामीले पछि जिसम चाहिँ यो छोटो समयमा सुटिङ भएर चाँडै नै हलमा आयो। अब दर्शकहरूको उसमा चाहिँ मेरो डेब्यू फिल्म जिसमा नै हुन्छ।
हाम्रो यस जिसम चलचित्रका निर्देशक विशेष गरी उहाँ त कन्ट्रोभर्सीमा विश्वास गर्ने, मन पराउने, विशेष गरी चर्चामा आउनका लागि होइन, जे जस्तो हुनुपर्छ प्रचार चाहिँ आउनु पऱ्यो, मिडियामा चाहिँ आउनुपर्ने भन्ने टाइपको अलिक कन्ट्रोभर्सी विवादित निर्देशकको रूपमा हामी चिन्छौँ होइन। उहाँसँग काम गर्दाखेरि पहिलोचोटि काम गर्दा चाहिँ डिल्लीराममा पनि उहाँ नै निर्देशक हुनुहुन्थ्यो होइन। चलचित्र जिसमको बारेमा चाहिँ बताइदिनुहोस् न, कस्तो भयो उहाँसँग काम गर्दाखेरि? जस्तो अर्चना पनेलज्यू यस चलचित्रको नायिका, उहाँ पनि अब कन्ट्रोभर्सीको एउटा विवादित नायिका भनिन्छ होइन। उहाँले त्यो चर्चामा आउनको लागि विभिन्न झगडाहरू होइन लिएर आउनुहुन्छ, के हो बताइदिनुहोस् न, बताइदिनुहोस् न, यस्तो जिसम चलचित्रमा उहाँसँग अभिनय गर्दाखेरि कस्तो भयो?
अब त्यो विवादमा आउनुभन्दा पनि अब मैले चाहिँ खास कस्तो भने अब तपाईँको दिल्लीराम भन्ने कमेडी मुभी हो, खासै अब त्यसमा विवाद आउनुपर्ने कुरै छैन।
हजुर
अब राजु दाई अलिकति ग्ल्यामर क्षेत्रतिरबाट नयाँ फिल्म दिल्लीराम गर्नुभयो।
हजुर,
अब उहाँ ग्ल्यामरबाट पहिला बिन्दास 1 2 3 गर्नुभयो, अब अहिले यो
ग्ल्यामरमा विश्वास गर्ने विश्वास गर्न
उहाँ त त्यो गर्नुहुन्छ, तर उहाँ विवादित हुनुहुन्छ। तर मेरो सोचाइ त्यो होइन कि म विवादित भएर आउँछु भन्ने होइन।
हजुर
मैले एउटा बिचमा फुर्के मुभी पनि गरेँ, तपाईँको 50-60 वर्षको इतिहास जुन पहिला हाम्रो समाजमा जे जे भइरहेको थियो त्यो हामीले उता अछाम, दैलेख, जुम्ला, कालीकोटसम्म गएर पनि खिच्यौँ, त्यस्ता फिल्महरू पनि खिचेँ।
हजुर
त्योभन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने राजु दाई मात्रै नभएर अरू अरू डाइरेक्टरसँग काम गर्दाखेरि पनि मैले स्टोरीमा काम गर्न सक्छु, मैले स्टोरीले मागेको दिन सक्छु भन्ने कन्फिडेन्ट भएर मात्रै मैले फिल्म खेल्ने हो।
हजुर।
अनि त्यसै अब त्यो स्टोरी हेऱ्यो, त्यो स्टोरीमा अब राजु दाईले जे सुट हुन्छ भन्ने कुरो भयो। स्टोरी हेरिसकेपछि मैले त्यो स्टोरी मेरो लागि पर्फेक्ट देखेँ, अनि त्यसपछि चाहिँ मैले त्यसरी त्यो फिल्म
राजु गिरी हाम्रो निर्देशकसँग तपाईँको पहिलो चिनजान पहिलेदेखि चिनजान थियो अथवा यो फिल्मको बेला कुरा भएर अथवा अडिसन केबाट यो तपाईँको कसरी चिनजान भयो राजु गिरीसँग, अथवा डिल्लीराम कसरी खेल्नुभयो, जिसम कसरी खेल्नुभयो?
त्योभन्दा पनि राजु दाईसँग मेरो रिलेसन चाहिँ पहिल्यैदेखिको हो। हाम्रो जस हुन्छ नि अब भेटघाट यताउता भइरहन्थ्यो। मेरो पनि फिल्म खेल्ने इन्ट्रेस्ट, म खास पहिला चाहिँ म प्रोग्रामहरू अर्गनाइजेसन गर्थेँ मध्यपश्चिमतिर, अनि त्यति बेलादेखि नै राजु दाईसँगको चिनजान हो।
हजुर हजुर।
चिनजान भएको कारणले अब म फिल्ममा इन्ट्रेस्टै, म पहिला म्युजिक भिडियोहरू गर्दै थिएँ। अनि दिल्लीराम मुभी बनाउँदैछु, के छ तिम्रो भनेर सोध्नुभयो। अनि त्यसपछि ल भेटौँ त, कुरा गरौँ, स्टोरी हेरौँ, सबै गरौँ भन्दाखेरि चाहिँ अब पछि ठिकै छ, म तिमीलाई डेब्यू गर्छु होइन, अब ऊ चाहिँ राम्रो गर्नुपर्छ, काम राम्रो गर्नुपर्छ, अहिलेसम्म राम्रै देखिरहेको छु भनेर त्यसरी नै गर्नुभयो उहाँले।
राजु गिरी निर्देशक हुनुहुन्छ, बारम्बार चर्चामा आइराख्नुहुन्छ, बिन्दास 1 बिन्दास 2 3 मा झन् ठुलै भयो होइन, चर्चा पनि धेरै, त्यो खादा कुरादेखि लिएर अब नायिका सुविधा थापाले त अब कलाकार सङ्घबाट 6 महिना निष्कासित पनि हुनुपर्ने स्थिति नै आयो, उहाँले माफी पनि माग्नुभयो। उहाँसँग काम गर्दा चाहिँ तपाईँ किन कसरी एग्री हुनुभयो? जस्तो अहिले पछिल्लो चरणमा युवा पुस्ताले पनि सी ग्रेडका डाइरेक्टर पनि भन्ने गर्छन् मान्छेले उहाँलाई, उहाँसँग काम गर्नु तपाईँ के भन्नुहुन्छ?
होइन, अब त्योभन्दा पनि उहाँलाई चर्चामा आउनलाई जे जस्तो गरे पनि हामी चाहिँ त्यो चाहन्नौँ, किनकि हामीले स्टोरीले मागेपछि राजु गिरीदेखि लिएर भोलि अरू अरू डाइरेक्सनहरूसँग पनि काम गर्नुपर्छ, त्यो गरे पनि छौँ हामीले होइन। हामी चर्चामा आउनुभन्दा पनि अब सी ग्रेडको मुभीमा काम हेरेर गर्ने हो। त्यसमा तपाईँको यो जिसमा चाहिँ तपाईँको सी ग्रेडको मुभी भन्न मिल्दैन। तपाईँको यहाँ टिम नै तपाईँको यस जे होस् नेपालको राम्रो राम्रो
त्यसरी बोलाउँछ, मैले भनेको छुइनँ, मैले उहाँलाई भनेको आरोप लाग्ने गर्छ, मैले भनेको यो कुरा मैले भनेको होइन।
त्यो यस केही कामहरूमा चाहिँ उहाँलाई त्यो आरोप लाग्ला, तर यसमा चाहिँ अब तपाईँहरू फिल्म हेरेपछि नै थाहा हुन्छ सबैलाई।
अब हामी जिसमभित्र प्रवेश गरौँ। जुन जिसमभित्र सुटिङ गर्दा गर्दै जुन अर्चनाजी खेल्दा अर्चनाजीले भन्नुभएको थियो, पछि सुवेश थापा त्यहाँ एन्ट्री भएर मेरो सिन काट्यो, यो फिल्म मेरो होइन। पहिले सुरुमा सुटिङ गर्दा गर्दै उहाँले चाहिँ मेरो जिसम पहिलो मुभी हो, यही मेरो सबै हो भन्नुभएको थियो। पछि मैले यही इन्टरभ्यूमा आजभन्दा 2 हप्ता अगाडि जुन आउनुभएको थियो, उहाँले मेरो छेसको चलचित्र जिसम मेरो मुभी होइन भन्नुभएको थियो। के हो यो, किन विवाद कसरी भयो?
अब त्यो त अब हामीले मलाई त्यसको बारेमा त्यति धेरै थाहा भएन, त्यो भनेको राजु दाई र उसको विषयको कुरा हो। अब मैले चाहिँ सुनेको उसैबाट अब जुन सुवेशा दिदी आउने भन्ने थियो नि, जो सुविधा दिदीको ठाउँमा चाहिँ उसको मम्मीलाई खेलाउने भन्ने कुरा थियो अरे।
हजुर
तर पछि नमिल्दाखेरि फेरि अर्को कुरा अर्चनाजीले बुझ्नुपर्ने कुरा के हो भने उहाँले चाहिँ अलिकति पोजिटिभ दिमाग चलाएर हिँड्दा हुन्छ।
हजुर।
बेला बेलामा अब तपाईँको कति बेला मेरो मुभी हो, कति बेला भोलि पर्सि तपाईँको के हुन्छ भने मेरै बाबाआमालाई पनि मेरो बाबाआमा होइन भन्नुपर्ने स्थिति चाहिँ नआओस् म भन्न चाहन्छु। त कि उहाँले मेरो जिस्म मुभी नै होइन भनेको भए हिजो सुटिङ स्पोटमा नजानु पर्थ्यो, हिजो तपाईँको त्यो फिल्म नखेल्नु पर्थ्यो, मेरो फिल्म हो भनेर मिडियामा भन्नु पर्थेन। सुटिङ सकाएर तपाईँको सबै भइसकेपछि अब मेरो फिल्म नै होइन भन्न त मिलेन नि।
जस्तो यो जिसम चलचित्रको यसको चलचित्र जुन सुटिङमा गएको थियो, छायाङ्कनमा जाँदाखेरि यसको नामै स्वीकृति नलिकन छायाङ्कन गर्दाखेरि एकचोटि पुलिस प्रशासनले रोक्नु पनि पर्ने स्थिति आएको थियो नि त्यो फिल्मको।
उहाँले खेल्नु भएको छ। हजुर, यो चाहिँ तपाईँको कस्तो भने हामी चाहिँ मलाई नै बोलाएर राजु दाई विकासबाट हामी 2 दिन 3 दिन गयौँ।
के हो यो बताइदिनुहोस् न, के हो वास्तवमा यो थियो? हजुर
गइसकेपछि हामीले बिल पनि काटिसक्यौँ, सब रेडी थियो। अनि त्यति बेला काङ्ग्रेसको महाधिवेशन चलिरहेको थियो।
हजुर।
काङ्ग्रेसको महाधिवेशनमा राजकुमार दाई बिजी भएको कारणले चाहिँ हामीले उ गर्न सकेनौँ। अब त्यसपछि चाहिँ यहाँ तपाईँको के के खालको गेम भयो होला, अब त्यो कसरी उ गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। र एउटा मिस्टेक हाम्रो पनि हो, हामीले चाहिँ दर्तै गरेर स्टुडियोमा जानु पर्थ्यो।
यो कुरा राजु हाम्रो डाइरेक्टर साहबलाई थाहा थिएन र यो कुरा दर्ता नगरिकन, कुनै पनि फिल्म दर्ता नगरिकन दर्ता गरिसकेपछि मात्रै छायाङ्कन फ्लोरमा जानुपर्छ भन्ने उहाँलाई थाहा थिएन र?
पहिले सुन्नुपर्ने। त्यो कुरा त अब उहाँले बुझ्नुपर्ने कुरा हो।
हजुर
हामीले पनि पहिल्यै भने हो, बरु दाइ 2-4 दिन ढिलो हुन्छ होइन, हामी चाहिँ दर्तै गरेर जाउँ भन्ने कुरो थियो।
हजुर
अनि त्यसपछि तपाईँको कस्तो भयो भने टाइम पनि छोटो भयो हेर्नुहोस्, अब फ्लोरमा जाम जाम भन्ने भइसक्यो सबैबाट, भइसकेपछि यता राजकुमार दाई अब महाधिवेशनमा बिजी, अनि त्यसैले अब त्यो अलिकति ऊ भयो क्या त्यो।
हजुर। अहिले चलचित्र प्रदर्शन भइरहेछ, कस्तो लागिरहेछ सुरेन्द्र बुढालाई चाहिँ एउटा राजु गिरी एउटा निर्देशक, चर्चित निर्देशित, विवादमा आइराख्ने, कन्ट्रोभर्सीमा आइराख्ने, चर्चा भइराख्ने, त्यसमा पनि अब अर्चना पनेरू खेलिएको, ए मेरो फिल्म कहिले हो कहिले होइन भन्ने होइन, अब सुवेद थापा पनि हुनुहुन्छ त्यसमा, कस्तो लागिरहेछ अहिले तपाईँलाई यो फिल्म? साथीभाइहरूले कस्तो रेस्पोन्स दिए, के भनिराख्नु साथीभाइहरूले बताइदिनुहोस् न।
यो चाहिँ अहिले एकदम राम्रो रेस्पोन्स आइरहेको छ सबै साथीहरूले। तपाईँको हिजो पहिला पनि यो युट्युबमा हेर्दाखेरि पनि साथीहरूले राम्रो रेस्पोन्स दिनुभएको छ सबैले, जस फेसबुकको उदेखि लिएर वालहरूदेखि भरिरहेको हुन्थ्यो होइन। अरे अहिले पनि दर्शकहरूले एकदम माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु हुनेछ भन्ने म एकदम आशमै छु। उहाँहरूले गर्दा नै म अगाडि आउने हो।
यो फिल्म छनौटमा अब त तपाईँले खेल्नका कारणमा हामीले यसरी बुझ्दा हुन्छ, जस्तो अहिले पछिल्लो चरण राजु गिरी, त्यसमा पनि अर्चना पनेरू भएको फिल्ममा अभिनय गरियो भने चाहिँ फिल्मका धेरै नायकहरू त धेरै हुन्छन्, खेलिरहेका हुन्छन्, तैपनि 5वटा 7वटा खेल्दा पनि चर्चामा नोटिस नहुने, तर यो फिल्म एउटै फिल्म खेल्यो भने चाहिँ नोटिसमा हुने, चर्चामा हुने भनेर खेल्नु भएको हो कि के हो?
होइन त्यस्तो होइन, मैले तपाईँको मेरो कन्सेप्ट चाहिँ के हो भने मैले स्टोरीले मागेपछि म बलिउडको इमरान हसिमदेखि लिएर नेपालको खगेन्द्र लामिछानेसम्मको सिन दिन म तयार छु।
स्टोरी मन परेरै हो? हजुर
तर स्टोरीले क्यारेक्टर प्लस स्टोरी मलाई सुट हुनु पऱ्यो होइन। त्यो हो, मलाई चर्चामा आउनलाई तपाईँको चर्चामा आउनु छ भने त अर्चना पनेरू जस्तै अरूले गरे पनि हुन्छ नि त, मलाई त्यो पुग्दैन।
हजुर। होइन, त्यसमा पनि अब फिल्म धेरै खेलिन्छ, अफर आउला, निर्माता फिल्म खेल्नुभन्दा नोटिस त चाँडै भयो नि त यो फिल्मबाट त। ए छेसकोबाट हेर्नु न, छेसको सँगसँगै फिल्म जे सफल नभए तापनि त्यसो तापनि अब जिसमको पनि अलि चर्चा छ।
त्योभन्दा पनि अब जुन हामीले गरेको काम छ नि त्यो चाहिँ दर्शकहरूले भोलि पोजिटिभ रूपमा हेर्नुहुन्छ। अहिलेसम्म गलत केही पनि भन्नुभएको छैन। उनीहरूको कारणले चर्चा हुँदा नि यो जो हामीले गरेको पोजिटिभ पक्ष हो।
चलचित्र जिसम कस्तो चलचित्र हो, कस्तो बनेको छ? अब चलचित्र आजदेखि देशभरिमा प्रदर्शन भएको छ, तपाईँले भन्नुपर्दा चलचित्र कस्तो बने जस्तो लागेको छ? जुन पहिले सुरुमा स्क्रिप्ट सुन्दाखेरि र अहिले प्रदर्शन भइसकेको छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ, कस्तो लाग्यो चलचित्र?
अब जिसम चाहिँ खास कस्तो खालको क्यारेक्टर हो भने, कस्तो खालको फिल्म हो भने अहिलेको जुन युथ जेनेरेसनहरूलाई मा जे जे भइरहेछ नि हाम्रो यो समाजमा जस्तो खालको भइरहेछ नि, त्यसलाई चाहिँ रियल स्टोरीमा उतारेको हेर्नुहोस्। तपाईँको त्यसैमा पनि कोही यस्तो मान्छे हुन्छ, तपाईँ म मरेर भए पनि अरूलाई बचाउँछु, म नखाएर भए पनि अरूलाई खुवाउँछु भन्ने खालको एउटा चाहिँ म्यासेज दिन खोजेको
सन्देश ग्ल्यामर सँगसँगै सन्देशमूलक चलचित्र पनि छ, त्यसैले एडल्ट सर्टिफिकेट पनि दिएको छ चलचित्रलाई होइन त?
सन्देश छ। तपाईँको ग्ल्यामर भन्नाले अब तपाईँ अब ग्ल्यामर भन्नाले तपाईँको अहिले पनि हामी देख्न सक्छौँ रत्न पार्क उसमा जाँदाखेरि कस्तो अब त्यो केटीहरू हुन्छ नि, त्यो खालको हामीले एकदम त्यो देखाइ कुरा हो क्या होइन।
हजुर हजुर।
हो त्यसलाई चाहिँ हामीले रियालिटीमा उतारेको हेर्नुहोस्, स्टोरीमा चाहिँ त्यो खालको रियालिटी छ।
बजारमा हल्ला छ नि, यो सुरेन्द्र बुढाले पनि यो जिसम चलचित्रको निर्माता हो अथवा चलचित्र पैसा हालेर नायक भएको भन्ने जुन बाहिर बजारमा छ, के हो बताइदिनुहोस् न।
होइन होइन, त्यो त्यस्तो केही पनि होइन,
सारा सञ्चारकर्मीले आम दर्शकले सोध्ने क्वेसन मैले तपाईँलाई सोधिरहेको छु, उहाँको प्रतिनिधित्व लिएर।
होइन होइन, आम दर्शकले होइन, यो क्वेसन चाहिँ मैले तपाईँबाट फर्स्ट टाइम सुनेको
हजुर, होइन, यो बाहिर चर्चा सुनेको थिएँ मैले, के हो कुरा तपाईँले यस कार्यक्रम रेड कार्पेट मार्फत बताइदिनुहोस् न त।
होइन। के त्यस्तो केही मेरो उसमा छ?
होइन, त्यस्तो सेयर केही छ भन्ने उही हुँदैन। मैले निर्माताको रूपमा अहिलेसम्म काम गरेकै छैन फिल्ममा।
हजुर
फर्स्ट कुरो हामीलाई निर्माता भएर काम गर्न सुहाउनु पनि सक्दैन, हामीसँग त्यो खालको आर्थिक स्थिति पनि छैन होइन।
हजुर हजुर।
हामी त काठमाडौँमा स्ट्रगल गर्दै तपाईँको कसरी खाने, कसरी लाउने, कसरी फिल्म खेल्ने, कसरी उ गर्ने भनेर आएको मान्छे, हामीलाई निर्माता बन्छ भनेर पत्याउनु पनि गाह्रो हुन्छ। हेर्नुहोस्, पत्याउनु पनि पत्याउँदैन मान्छेहरू।
सुटिङ गर्दाको रमाइला क्षणहरू सम्झिन सक्नुहुन्छ अथवा ती म जिसम चलचित्र मैले खेलिरहेको छु, अभिनय गरिरहेको छु, त्यस्ता मोमेन्टहरू क्षणहरू सम्झिन सक्नुहुन्छ?
त्यो अब रमाइलो क्षण पनि धेरै छन् होइन, दुःखका क्षण पनि धेरै छन्।
त्यसमा पनि एउटा हुन्छ नि त्यस्तो।
अब स्पेसल रमाइलो भन्दाखेरि चाहिँ कस्तो भने हामी यो बिन्दबासिनी हलको तल सुटिङ गरिरहेको थियौँ, अनि त्यसमा चाहिँ एकदम ग्ल्यामर सिन थियो।
हजुर
अनि तपाईँको क्राउड पनि मलाई फेरि अब कस्तो फिल भयो भने अब उसँग चाहिँ ग्ल्यामरको त्यो ठ्याक्कै किस सिनहरू थियो, त्यो गर्दाखेरि कस्तो अप्ठ्यारो फिल भयो क्या। टन्न मान्छेहरू थिए होइन, यत्रो पब्लिकहरू आइरहेको थियो, अब मलाई कसरी गर्ने त कसरी गर्ने त भन्ने भयो।
हजुर। त्यसमा त अर्चनाजीले पनि कोअपरेट गरिदिनु होला नि तपाईँलाई।
अनि अब उहाँले त अब गरिहाल्नुहुन्थ्यो, तर मलाई चाहिँ कस्तो भयो भने अब तपाईँको अहिलेसम्म नगरेको काम मैले ग्ल्यामर भनेको फर्स्टचोटि गरेको थिएँ हेर्नु, अनि नगरेको काम त्यसैमा पनि कसरी गर्ने कसरी गर्ने भन्दाखेरि तपाईँको पछि एक खालको आफैभित्र इनर्जी पछाडिबाट पलायो क्या। अब मैले स्पोर्टमा काम गरिरहेको छु फिल्डमा होइन, रियल लाइफमा त होइन नि भनेर मैले ट्याक्कै पछि त्यो उ गर्दाखेरि चाहिँ रमाइलो भयो।
हजुर हजुर।
तपाईँको धेरै मान्छेहरू बाहिर हाँसे, कोही के भने होइन, त्यतिखेर एकदम रमाइलो लागिरहेको थियो।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम रेड कार्पेटको आजदेखि तपाईँले अभिनय गर्नुभएको चलचित्र जिसम देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। अन्तमा कार्यक्रम हेरेर बस्नु सम्पूर्ण दर्शकलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई अब मार्केटमा जे जस्तो हल्ला भए पनि होइन, फिल्म एउटा स्टोरी बाई एउटा अहिलेको रियल स्टोरीमा बगेको छ। लभ सिनदेखि ग्ल्यामरदेखि तपाईँको सबै खालको सिनहरू गरेर बनाइएको छ। त्यसै सम्पूर्ण दर्शकहरूले आफ्नो नजिकको हलहरूमा गएर हेरिदिनु हुनेछ भन्ने आशा गरेको छु।
हुन्छ, धन्यवाद यहाँलाई। दर्शक पनि उहाँ हुनुहुन्थ्यो चलचित्र जिसमका नायक सुरेन्द्र बुढा। हामी कार्यक्रम रेड कार्पेटको अन्तिम चरणमा आइसकेका छौँ। हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। यहाँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव भए हाम्रो तलको ठेगानामा लेखी पठाउनुहुन्छ भन्दै हस् त आजलाई यति नै। अर्को हप्ता हामी अर्को चलचित्रका निर्माता, निर्देशक, कलाकार लिएर आउनेछौँ। तबसम्मलाई म लगायत मेरा सम्पूर्ण रेड कार्पेटको इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त नमस्ते।